भएछ यार। पैसा आएर त।
So hello guys, hope you guys are fine and welcome back to my new another video. 皆さんおはようございます。元気していますか？きっと元気のことと思いますね。私も元気です。 So सबैजना सन्चै हुनुहुन्छ होला, यस म पनि सन्चै छु and welcome back to my new another video. So guys, आज चाहिँ 6 तारिक, म चाहिँ कता जाँदैछु त बिहान बिहान? अहिले कति बजेको छ? अहिले बिहानको 5 बजेको छ गाइज है। सो अहिले चाहिँ कहाँ जान आँटेको भन्दाखेरि तपाईँहरूलाई म हुन त थम्बनेल अनि तपाईँको त्यो अगाडिको त्यो क्लिपहरू देखेर थाहा पाइसक्नु भयो होला। सो यस हामी चाहिँ आज सिजुका जाँदैछौँ। फाइनली सिजुका त्यहाँ एउटा यस्तो बबाल प्लेस छ होइन, कस्तो दामी छ क्या त्यहाँको ब्रिज चाहिँ होइन। नाम चाहिँ के थियो यार, मैले बिर्सेँ, रुक्नु है। यस हामी चाहिँ सिजुकामा रहेको युमेनो चुरीबासी ब्रिज हेर्न जाँदैछौँ। त्यो चाहिँ एकदम फेमस हो क्या, त्यो चाहिँ एकदम युमे छ जापानमा है। सो त्यो चाहिँ सिजुकामा पर्छ। अनि यहाँबाट चाहिँ तपाईँको चाहिँ दाइतै 5 घन्टा लाग्छ होला मेबी। हामी चाहिँ कारमा जाँदैछौँ अनि दाईहरू हुनुहुन्छ अनि साथीमा हामी चाहिँ जस 4-5 जना हुन्छ होला। अनि केटाहरूले चाहिँ प्लान गरेको रहेछ। सो अनि मलाई पनि पछि साथीले भनेको, अनि जाऊँ न त हिँड भन्यो। अनि सो ल म घुम्न जाने भनेपछि ओके। सो त्यही भएर चाहिँ म चाहिँ रेडी भएर बिहान बिहान हामी जाँदैछौँ। यहाँबाट जस 5 घन्टा लाग्छ, त्यही भएर चाहिँ बिहानै जानुपर्ने हुन्छ। सो अनि अहिले चाहिँ जापानमा गोल्डन विक चलिरहेको छ गाइज है। सो गोल्डन विक भनेको के हो भन्नु होला होइन। जापानमा चाहिँ एकदम यो चाहिँ लामो छुट्टी हो कि जापानको मान्छेहरूले चाहिँ एकदम यो न्यु इयर अनि यो न्यु इयर पछिको चाहिँ एकदम लामो छुट्टी हो। यसमा चाहिँ तपाईँको सबै छुट्टीहरू समावेश हुन्छ गोल्डन विकमा होइन। यसको चाहिँ इमी भनेको अर्थ चाहिँ छैन, तर जापानिजमा चाहिँ तपाईँ काताकानामा चाहिँ गोल्डन विक भन्छ क्या। तपाईँको यो हुन त इङ्ग्लिस वर्ड सुनिन्छ होइन, तर यो तपाईँको जापानमा चाहिँ गोल्डन विकै धेरैले भन्छ कि। सो यही गोल्डन विक फेमस छ। यसमा चाहिँ तपाईँको हरेक बिदाहरू पर्छ अनि जापानिजहरू यो बिदामा चाहिँ एकदम घुम्न जाने होइन, अनि नयाँ नयाँ ठाउँहरू घुम्न जाने। लाइक नेपालमा हुन्छ न्यु इयरमा लेक साइडमा घुम्न आउँछ नि अरू ठाउँको, त्यस्तै यहाँको मान्छेहरू पनि घुम्न जान्छ होइन, आफ्नो परिवारलाई भेट्छ। अनि यतातिर होटलहरू अनि एकदम यतिखेर चाहिँ इसोगासी एकदम हुन्छ क्या। सो अनि हामीले चाहिँ यही मौका पाएर गोल्डन विकमै चाहिँ हामी घुम्न जान आँटेको छौँ। अनि आज चाहिँ हाम्रो गएको पनि छुट्टी छ नि त यतिखेर। सो अनि गएको पनि छ छुट्टी, अनि यतिखेर काम पनि छुट्टी छ। सो त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि यताको बिहानको माहौल देख्न सक्नुहुन्छ, सुनसान छ एकदम सिजुका छ गाइज है। सो एकदम रमाइलो हुनेवाला छ। याहु। सो गाइज, अनि तपाईँको गोल्डन विक भनेको चाहिँ दाइतै एक हप्तासम्मको छुट्टीलाई गोल्डन विक भनिन्छ। अनि यो चाहिँ तपाईँको विशेष गरी चाहिँ जापानमा चाहिँ अप्रिलको 29देखि तपाईँको मेको 5-6 तारिकसम्मलाई चाहिँ विशेष गरी चाहिँ गोल्डन विक भन्छ यताकोले चाहिँ। अनि यो गोल्डन विकमा चाहिँ मान्छेहरू एकदम रमाइलो गर्ने, घुम्न जाने होइन, यताउति सब ठाउँहरू पनि प्याक हुने गर्छ। सो त्यही हो। अहिले चाहिँ म मेरो साथीको रुममा आइसकेँ। साथी चाहिँ यहाँ छ, सागर साथीको, ऊ चाहिँ रेडी हुँदैछ, म उसलाई चाहिँ भेट्छु। अनि त्यसपछि चाहिँ हामी सँगै निस्किन्छौँ। यहीँ आउनुहुन्छ होला दाईहरू। सो ल सो ल गाइज, हामी चाहिँ टक्क अहिले दाईहरूलाई कुरिरहेको, यता साथी पनि रेडी भएर आइसक्यो। सागर, हामी कहाँ जाने त आज? ओ सागर सान, कता जाने हामी आज? सो फोन उठाएन नि। फोन उठा। सो हामी यस्तो बवाल ठाउँमा जाँदैछौँ गाइज है, तपाईँहरूले नि वा भन्नुहुन्छ कि। सो हामी चाहिँ गाडी कुर्दैछौँ होइन, टक्क बिहान बिहान अब उज्यालो उज्यालो हुँदैछ। जाउँ, हेर हेर। सो हाम्रो गाडी आइसकेको छ, हाम्रो गाडी आइसक्यो। सो गाडी चाहिँ आइसकेको छ। हेलो दाइ, ठिक छ? अँ, सन्चै। सो ल, म भित्र बसेँ। हामी चाहिँ गाडीमा चढिसकेको छौँ।
यहाँबाट अझै एकजना हुनुहुन्छ होइन? ए, हामी चारजना भयो, अब एकजना हुनुहुन्छ, ठ्याक्क पाँचजना हुन्छ। रमाइलो हुनेवाला छ गाइज है। ल।
लोकेसन
टोटल कति घन्टा देखाएछ हामीले अब?
यता आउने बुढा।
सो गाइज, हामी चाहिँ अहिले पिसाबले चापेर अहिले चाहिँ फ्यामिली मार्ट अगाडि रोकेको छ। अनि टोइलेट गयो, अनि यता खानेकुरा किन्दैछ दाइहरूले, साथीहरूले। सो म चाहिँ बाहिर छु। अनि आज चाहिँ मौसमले धोका दिला जस्तो हो गाइज है। हामी चाहिँ सिजुकाको लागि भनेर हिँडेको हो। अनि हाम्रो कार चाहिँ यहाँ छ होइन। तपाईँको मौसम हेर्नु न, कालै छ कि बादलै लागिसक्यो, पानी पर्छ जस्तो छ। आज फेरि सब बादल मात्र देखिरहेको छ है। अनि यस्तै हुन्छ कि घुम्न जाने भनेर निस्केको हुन्छ, अनि लास्टमा लास्टमा के न के भइदिन्छ है। बिहान 5 बजे निस्केको, अहिले चाहिँ कति बज्यो? 7 बजिसकेको छ। अब कति 8-9 बजे पुगिन्छ होला मेबी है। घुमेको घुमे, म्यापले चाहिँ घुमेको घुमाइ गराएको छ है, घुमाएको घुमाइ छ। सो टक्क लगाएर देख्न सक्नुहुन्छ, कालै भएछ कि मौसममा हेर्छ। अब कतिखेर पुगिन्छ कतिखेर पुगिन्छ थाहा नै छैन है। सो के हो खानेकुरा खाएर यसको सिम
होइन दाइ,
खारी
एक वर्षसम्म राख्न मिल्छ।
ए त्यस्तो हुन्छ यहाँको सिम्पल चाहिँ। ए अरिगतो गोजाइमासु, thank you. यहाँको चाहिँ फेमस हो कि सुपर चेकी चाहिँ। कहाँ खाने त? भने त मैले घरबाटै ल्याउँछु नि।
हलाल।
यहाँ चाहिँ यस्तो बबाल हुन्छ कि सुपर चेकी चाहिँ गाइस। यहाँको चाहिँ पिरो चाहिँ अति पिरो हो, यो चाहिँ पाउनु चाहिँ, तर मिठो चाहिँ बबाल मिठो हुन्छ। हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ है। अहिले त जाउँ त, अहिले त जाउँ न यार। सार मोटो भएर यार बस्न नि अप्ठ्यारो भइसक्यो मलाई यार।
है मोटो?
लास्टै मोटो भयो यार।
ओन्ली 70 केजी।
जम्मा त्यत्रो?
आज एउटा जापानिजले मलाई सोधिरहेको थियो।
के भन्यो, के सोध्यो?
कति केजी हो भनेर मलाई सोधिरहेको थियो।
अनि के भन्यो त नि तिमीले?
70 भन्छ, 75 सुन्छ बजिहाल्यो।
कसले?
जम्मा तिमी 70 हो?
70।
कति चाहिने?
अघि त बुढाले 80 पुगाइदिएको थियो, मैले हेरेको।
आउने 80 भन्दा पर 87 पुगेको थियो। अब हेर त।
तल त खेती गरेको रहेछ।
हेर 94 छ। धेरै हान्यो क्या? कति ग्याप हान्यो?
सो गाइज, हामी चाहिँ अहिले सिजुका आइसकेको छौँ। कति बज्यो अहिले?
10:40।
आमा, 10:40 भइसक्यो। अब जस्ट 1.5 घन्टामा पुगिन्छ होला है। ताबुन 1.5 घन्टामा पुगिन्छ होला।
यताको लाइन राम्रो छ।
मौसम चाहिँ अरू नै छ तपाईँको है, देख्न सक्नुहुन्छ।
यस्तो गाडी आयो भने चाहिँ डेन्जर। यो नेट पनि कति जान्छ यार। ए चुप रे।
अनि साला आयो।
हामी त माथि पहाड चढेको जस्तो भयो।
त्यही त, अनि अब
सो गाइज, हामी चाहिँ अहिले बिच बाटोमा रोकेको छौँ। त्यो दाइले चाहिँ बुमिटाएर बिच बाटोमा रोकेको छ। कति टाढो रहेछ यार, बिहान 5 बजेबाट हिँडेको, अहिले 12 बजिसक्यो, 7 घन्टा भइसक्यो, अझ त्यो ठाउँ पुगेको छैन। कतिखेर पुग्छ थाहा छैन है। देख्न सक्नुहुन्छ यो बाटो देखेर सेम नेपालको भाइब्स आइरहेको के, नेपालको भाइब्स के, हरियाली हरियाली छ हेर्नु न, त हरियाली छ क्या, नेपालको भाइब्स आउँदैन त। कुरुमुरे खाँदैछौँ।
कुरमुरे पार्टी ए।
चटपटको लागि सामान पनि छ कि पछाडि फेरि सामान टर्न खा। कतिखेर पुगिन्छ थाहा नै छैन यार, 7 घन्टा भइसक्यो हिँडेको हिँडेको गरेको। त खत्रै रहेछ नि यार। फाइनल्ली फाइनली फाइनल्ली हामी हाम्रो डिस के भन्छ हामीले आउने ठाउँमा आइसक्यौँ, तर यहाँबाट चाहिँ अझ हिँड्नुपर्छ होला 20-25 मिनट चाहिँ। हामी चाहिँ गाडी यता पार्क गरेको छौँ है। अनि देख्न सक्नुहुन्छ फुल्ली गाउँको भाइब्स आउँछ नेपालको। हामी चाहिँ तल आइसकेको छौँ। अब यहाँबाट चाहिँ कति नि ऊ हेर न, म्याप हेर न कति टाइम लाग्छ यहाँबाट। लास्टै टाढा यो यार, 8 घन्टा कि 8 घन्टा। म्यापमा त तिम्रो त 4 घन्टा देखाएको थियो है, म्यापमा 4 घन्टा देखाएको थियो, तर 8 घन्टा लाग्यो त्यहाँबाट यहाँ आउनलाई चाहिँ यार।
3.5 घन्टा दिएको थियो।
कस्तो हुने चेत होइन। सो अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ यस्तो पसलहरू छ।
चियाको हेर न, चिया बेचिरहेको, चिया बेचिरहेको।
सो हामीले चाहिँ खाजा खाँदैछौँ है। के भन्छ अरे यसलाई? सोबा हो? ए म फर्स्ट टाइम खाँदैछु यहाँ, म चाहिँ फर्स्ट टाइम खाँदैछु। हामी खाएको होइन, तर सकिनँ कि खाके सोबा रहेछ। मुखै कस्तो भयो कि जापानिज खाना त मलाई पहिलो कुरा त मनै पर्दैन, त्यत्तिकै छोडिदिएँ। सो अब यहाँबाट चाहिँ 15-20 मिनट चाहिँ पुगिन्छ होला। केटाहरू चाहिँ टोयलेट गएको छन्। हामी यहाँबाट चाहिँ हिँड्न जाँदैछौँ, हिँड्दै जाँदैछौँ। अब यहाँबाट नि तापनि ल यो ब्रिज हो क्या, यो लेखेको छ नि युमेनो सस्पेन्सन ब्रिज। यहाँबाट नि अब 25 मिनट देखाएको छ कि अरे। अब यहाँ टिकट लाग्छ कि यहाँबाट, अब यहाँ चाहिँ टिकट लाग्छ क्या चढेको। ए 500 रुपियाँ कति लिन्छ यहाँबाट चाहिँ?
これからまっすぐですか？
はい、大体まっすぐっていうか、はい、道順でわかると思います。あ、はい。
トンネルがあります。トンネル通って、それと右下の方へ降りてください。
これもし。地図。
今ここね。
はい、そうです。
今からここ行って、ここトンネル。
あ、はい、あ、はい、わかりました。ありがとうございます。はい。あ、एउटा हराउलाई। यसो यसो
बरु तिमी हराउ, साथीहरूलाई नहराउ।
तिमी हराइ ठिकै छ ल।
के ढुकुर कराएको छ त? ल गाइज, यो चाहिँ चिज है, चिज भनेको म्यापकै। हेर्नुहोस्, यस्तो ब्रिज छ। खास यहाँको विशेषता भनेको तपाईँको पानी चाहिँ एकदम निलो देखिन्छ क्या। तपाईँको त्यो तिलिचो लेक हुन्छ नि त हाम्रो नेपालमा, त्यस्तै त्यो निलो देखिन्छ अरे। तर सिजनमा के मेन यता चाहिँ मे जुन जुलाईमा चाहिँ बबाल देखिन्छ अरे। हामी चाहिँ अब यस सिजनमा आएको छौँ, तर देख्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो, किनकि अहिले चाहिँ यस्तो मौसम पनि वरि छ नि त, बिग्रिरहेको छ मौसम पनि, त्यो हुनाले चाहिँ पाउँदैन जस्तो लाग्छ। तर पनि त्यत्रो टाढाबाट आइसकेपछि अलिकति हेर्नुहोस्, त्यत्रो टाढाबाट आइसकेपछि होइन के फर्किनु भनेर चाहिँ हामी माथि जाँदैछौँ। त्यही 8 घन्टा लाग्यो उहाँबाट गिफूबाट आउनलाई। तर कस्तो नेपालकै भाइब्स आइरहेको मलाई चाहिँ आनन्द भइरहेको छ मन चाहिँ। केटाहरू अगाडि छन्। सो गाइज, हामी चाहिँ यता भित्र सुरुङभित्र पस्दैछौँ। यहाँबाट छिरेपछि आउँछ अरे। अब चाहिँ यस्तो छ कि हाई कुची ओ गाइज, यहाँ तलबाट। सो गाइज, हामी चाहिँ आइसक्यौँ। यही हेर्न आएको हामी 8 घन्टाको बाटो होइन। यही दुईटा, यो दुईटा मिस्यो नि गाइज, यो दुईटा नदी के यी सेती र काली, यही हेर्न लागेको क्या हामी। मेच्चा मेच्चा कि रहेछ सुने। यहाँबाट तल ओर्लिने हो, यहाँबाट तल कि तल। अघि त्यही ड्याम हेर्न आएको त नि,
बिहान तिम्रो रुमतिर आएको थिएँ।
त्यही हाइड्रो पावरको पानी निलो हो नि त नि है। ओ कति तल त लास्टै छ त।
भाइ
यी ने पुरेसी
होले होले
यो किमोचीका दो
हेर, मेच्चा किरे, मेच्चा मेच्चा किरे,
हो त नि,
मेच्चा किमोची भयो उरेसी
सौदा हो। तर नेपालकै भाइब आइरहेको क्या है सागर। तिमी जापानमा छु जस्तो लाग्छ तिमीलाई, छैन नि त होइन, एकछिनको लागि भए पनि। थन त हामी जापानमै छौँ कि, तर पनि के
यिनीहरू मान्छेलाई गायब गरिदियो।
मान्छेलाई इन्डिभिजुअल। आउनु आउनु, यहाँ बनाउँछु म, आउनु न।
हाम्रो ड्राइभर दाइ
त्यहाँ पुलमा गएर बनाउँछु, आउनु न।
ड्राइभर यहाँसम्म।
किमोची कस्तो भइरह हजुरको? किमोची कस्तो भइरह यो उ देखेर?
いい気持ちになったな。
सौदा ने। छिटो छिटो छिटो। फाइनली गाइज, हामी चाहिँ फाइनली गिफूदेखि सिन्जुकासम्मको होइन 8 घन्टा ड्राइभिङ गरेर चाहिँ यही हेर्न आएको तपाईँको यो युमेनो तुबासी भन्ने ब्रिज सिन्जुकामा एकदम भाइरल ब्रिज हो है। देख्न सक्नुहुन्छ यहाँ मान्छे कतिहरू छ, तर अहिले चाहिँ मान्छे छैन कि। यो पानी चाहिँ एकदम निलो देखिन्छ कि तपाईँको सिजनमा चाहिँ, तर सिजन चाहिँ हो कि, तर अहिले चाहिँ मौसम पनि त्यस्तै छ नि त, पानी पर्ला जस्तो छ नि। पानी परेर चाहिँ अहिले खासै देखेको छैन, तर यही पुल हेर्नलाई चाहिँ मान्छे कहाँबाट कहाँसम्म आउँछ अरे। यो एकदम भाइरल छ कि सिजुकामा चाहिँ। केटाहरूले फोटो खिच्दैछन्। नाम चाहिँ मैले मिस्टेक गरेर युमिनो चुबासी हो क्या समथिङ है, म हेर्छु एकचोटि। युमिनो चुरीबासी रहेछ यो ठाउँको नाम चाहिँ। यही हेर्न ओइ या भाइ ने ओए ओए नहल्लाउनु यार, प्लिज प्लिज।
यस्तोसँग डराइन्छ कि हामी? यहाँ त बच्चाहरू हो कि डराउने, हामी त डराउन्नौँ।
फोटो खिचाउँ न त अब।
अघि खतरा रहेछ यार, तर पानी भएन क्या यार। ओए ऊ हाल त सरफ हाल त पानी त। गाइज यही हेर्न लागेको हामी, हेर्न सक्नुहुन्छ सिजुओकामा रहेको एकदम फेमस ठाउँ युमेनो चुरीबासी।
फोटो खिच्न नि गाह्रो छ कि गइहाल्छ न, कति हाल्नु लाग्यो कि उहाँ हेर नि त्यतिखेर क्यामेरा अहिले मोबाइल खसेर जान्छ कि।
खस्दैन खस्दैन, डर लाग्यो, डर लाग्यो, सब डरेर। आउनु आउनु आउनु, ए डर लाग्यो भनेको छिटो आउनु।
यहाँ लाउनु, यहाँ लाउनु न, त्यहाँ लाउनु।
होइन नहाल्नु, त्यो अरू मान्छे आउँदैछ क्या। पुल चाहिँ यही हो है, यही पुल हेर्नलाई हामी उहाँबाट आएको यार छ। यहाँबाट फेरि सधैँ उकालो उक्लेर जानुपर्छ हामी।
कति माथि चढ्यौँ होला है हामी?
बनाएको कि हेर्नु न, तलै तलै छ त्यो, पुरै तल त्यस्तो।
हामी उहाँबाट चढायो नि त अनि।
एउटा मोबाइल यहाँ राख्नु तल, अनि यता।
सो गाइज है, देख्न सक्नुहुन्छ तपाईँहरूले कति गहिरो छ क्या यहाँ त यार। सो गाइज हामी चाहिँ हेरिकन फर्किँदैछौँ है। सो सोचेको जस्तो चाहिँ भएन, किनकि त्यो चाहिँ सिजन भएको थिएन, त्यही पनि केटाहरूले जाऊँ भनेर हामी घुम्नलाई आइयो है। जस ठिकै भयो, रमाइलो भयो, नआएको ठाउँमा आइयो सिजुओका, जस होइन रमाइलो भयो, मेमोरी त हो।
पानी पनि छ।
सो गाइज हामी चाहिँ बिचमा छौँ कोवेनमा, टक्क लाएर यहाँ चटपट बनाएर खाने भनेर सामानहरू लिएर आएको थियो। सो टिस्यु बाहिर त्यहीँ छ होला नि त नि, ए गाडीमा छ। टक्क लाएर अनि के चटपट केटीले मात्र खान्छ नि त, केटाले पनि बनाएर खान्छ नि, बुझ्नुभयो नि? होइन यो लिएर आएको थिएँ त, त्यही भएर बन्द गर्छु नि त।
यत्रो
आमा चटपट अब बेच्न बस्ने हो कि हामी, साइड बिजनेस हो कि यो चाहिँ।
दुईटा पोलिथिन खचाउ न मुजी, के भयो?
अँ त्यही भनेर त ल होइन ल
हाल्ने के होला? प्याज।
कस्तो हुन्छ?
यत्रो प्याज कहाँ हाल्ने हो? प्याज ऊ छ यो यता दाना दाना त साह्रो भयो भने घन्टा खाऊ मैले।
के दाना?
साह्रो भयो।
हामी गिफोबाट सिजुओकामा चटपट खान आएको ठाउँ नदेखेर
काट काट त्यो
काट्दैछु त म।
हो र होइन होला।
हो नि।
त्यो त नानी सुन्नु हाल्ने हो र।
हाल्ने नि मुजी के आउँछ?
आयो चटपट। खै यो केमा हाल्ने त यो?
के त्यसैमा हाल्ने त हो नि।
हाल्नु न।
कुन चाहिँ गोम्फुको रहेको होइन?
हजुर, गोम्फी हो।
ए उठाउ यार।
अहिले यो
अझ यहाँ रास भण्डार हुँदैछ,
धेर नहाल्नु, धेर नहाल्नु, धेर नहाल्नु।
होइन यति अब
है
रास भण्डार हुँदैछ। भरे को कोले छेर्छ।
चटपट
के चटपट केटीले मात्र खान्छ भन्ने छ र?
त्यस्तो होइन त कसले छेड्ने हो र?
ल हाम्रो रेडी भइसक्यो सबै।
है त्यो प्लास्टिकले उ गरिदियो कि यसरी दुइटा उ गरेर हल्लाउ न साइडमा।
ल अँ ठ्याक्क यस्तो गरेर त ल अँ चटपट अब मजाले अलिक खाइदिइहाल होला।
जाँगर
मिठो भएछ यार। पैसा राखेर त ल। सो फाइनली गाइस हामी चाहिँ गिफ्ट आइसक्यौँ अनि ठ्याक्क दाईहरू साथीहरू चाहिँ गइसक्यो है। सो अहिले चाहिँ ठ्याक्क कति बज्यो?
अहिले चाहिँ 9:30 बजेको छ है। अनि हामी चाहिँ आउने बेला चाहिँ सर्टकट बाटो गएको थियौँ, अनि त्यही भएर चाहिँ चाँडै आइपुग्यौँ भनौँ न। जाने बेला 8 घन्टा लाग्यो, आउने बेला चाहिँ 5 घन्टा लाग्यो है। सो जस आजको यात्रा रमाइलो भयो, नगएको ठाउँ होइन, सिजुका टाढो टाढो थियो, त्यो सोचे जस्तो भ्यू हेर्न पाइएन राम्रोसँग, जस घुम्न पनि पाइएन, जस जिखान पनि थिएन नि त, टाइम पनि थिएन। जे भए पनि जस नगएको ठाउँ गइयो, एक्सपिरियन्स भयो होइन, केही केही बोक्यो होइन एक्सपिरियन्स। सो त्यही हो, अनि जस रमाइलो भयो भनौँ। अनि त्यही हो, लास्टसम्म हेरिदिनु भयो, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, के कस्तो लाग्छ है। अनि माया गर्न नबिर्सिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला। अनि फेरि भेट्नेछ अर्को भिडियोमा, त्यति दिनको लागि जय नेपाल।